जय श्री कृष्ण। म ज्योतिष पण्डित उदय नारायण बास्कोटा। आउनुहोस्, 12वटा राशिमा आज हामी वृष राशि, राशिमा दोस्रो राशि वृष राशि। त वृष राशिका व्यक्तित्वहरूको स्वभाव कस्तो रहन्छ, कस्तो कर्मक्षेत्र वृष राशिका व्यक्तिहरूका लागि महत्त्वपूर्ण रहन्छ, त्यसै गरी वृष राशिका शत्रु मित्रहरू के कस्ता रहन्छन् र वृष राशिका लागि व्यवसाय के कस्तो रहन्छ र वृष राशिको स्वामी के हो, त वृष राशिका लागि यिनै आवश्यक चर्चाहरूका साथमा उपस्थित भएको छु। विशेषतया वृष राशि 12वटा राशिहरूमा वृष राशिलाई दोस्रो राशि मानिन्छ। मेषपछि आउने किसिमको वृष राशि दोस्रो राशि मानिन्छ। त राशिको स्वामी विशेष गरेर वृष राशिको स्वामी हुनुहुन्छ शुक्र ग्रह। त्यसै गरी गएर यो वृष राशिको चिन्ह भनेको साँडे गोरु, साँडे चिन्ह वृष राशिका व्यक्तित्वहरूको चिन्ह रहन्छ। त्यसै गरी गएर वृष राशिका व्यक्तित्वहरूको विशेषतया अब यहाँ स्थिर राशि मानिन्छ वृष राशिका लागि। र त्यसै गरी गएर वृष राशि विशेषतया 9वटा अक्षरहरूबाट जसको सुरुको नाम प्रारम्भ हुन्छ तिनलाई वृष राशि मानिन्छ। के के हुन् ती 9वटा अक्षर भन्दाखेरि इ, उ, ए, ओ, बा, बे, बौ, बे र बो। यी 9वटा अक्षरहरूबाट जसको राशि प्रारम्भ हुन्छ, जसको नाम प्रारम्भ हुन्छ, त उनको लागि वृष राशिका व्यक्तित्व भनेर हामी जान्दछौँ। विशेष गरेर यो वृष राशिका लागि पनि ह्रस्व राशिका रूपमा वर्णन गरिएको छ। र त्यसै गरी अब वृष राशिको विशेष गरेर यहाँनिर वृष राशिका व्यक्तित्वहरूको सारा अवस्था के कस्तो रहन्छ, स्वभाव के कस्तो रहन्छ भन्ने किसिमका चर्चा अन्तर्गत वृष राशिका व्यक्तित्वहरूको स्वभाव एकदम परिश्रम गर्ने किसिमको स्वभाव रहन्छ, धेरै परिश्रमी स्वभाव रहन्छ। त्यसै गरी गएर हृदय अत्यन्त कोमल हुन्छ, सबैप्रति सहयोगी भावनामा प्रस्तुत हुने किसिमको राशि हो वृष राशि, सबैप्रति। र त्यसै गरी गएर अर्को भनेको स्वतन्त्र विचारमा बाँच्न चाहने राशि मानिन्छ वृष राशिका लागि। कसैको अन्डरमा र कसैको धम्क्याइमा र कसैको अन्डरमा बस्न नचाहने किसिमको राशि वृष राशि मानिन्छ। त्यसै गरी गएर लेख्ने क्षेत्रहरूमा अर्थात् लेखन शैली अत्यन्त मिठो हुन्छ वृष राशिका व्यक्तित्वहरूको, साह्रै राम्रो रहन्छ। लेख्ने पढ्ने किसिमका अवस्थाहरू, विद्याका अवस्थाहरू वृष राशिका व्यक्तित्वहरूलाई महत्त्वपूर्ण मानिन्छ, किनकि यो स्थिर राशि पनि हो। यसै गरी गएर पृथ्वी तत्त्व सम्बन्धीको राशि पनि हो वृष राशि। यसै कारणले स्थिरता ज्यादातर वृष राशिका व्यक्तित्वहरूका लागि आनन्द प्रेम रहन्छ। त्यसै गरी गएर र अत्यन्त उदार चरित्रका व्यक्तित्वहरू हुनुहुन्छ वृष राशिका व्यक्तित्वहरूको स्वभावहरूको इमान्दारीपन रहन्छ। आफू पनि इमान्दारी भएर प्रस्तुत हुने, सबैका लागि सहयोगी भावना र अरूबाट पनि त्यही किसिमको चाहना गर्ने किसिमको स्वभाव वृष राशिका व्यक्तित्वहरूमा रहन्छ। परिश्रमी चलिरहने र विश्राम नलिने, शारीरिक रूपमा पनि चलिरहने किसिमको स्वभाव रहन्छ, केही न केही गरिरहने किसिमको स्वभाव रहन्छ। र त्यसै गरी गएर वृष राशिका व्यक्तित्वहरू सामाजिक अर्थात् सामाजिक क्षेत्रमा सबैप्रति गोलमेल हुन सक्ने शक्ति, सबैप्रति मिठो रहन्छ। आफ्नो वास्तविकताबाट वृष राशिका व्यक्तित्वहरू कहिले पनि देखावटीपनमा जानुहुन्न, विशेष गरेर देखावटीपनमा जानुहुन्न। र अर्को कुरो वृष राशिका व्यक्तित्वहरूलाई कसैले बढाइ चढाइ र हावादारी कुरा गरेको पनि वृष राशिका व्यक्तित्वहरूलाई मन पर्दैन, किनकि वृष राशिका व्यक्तित्वहरू आफ्नो धरातलमा रहनुहुन्छ र आफ्नो औकात र धरातल अन्तर्गतकै कुराहरू मनपर्छ र वास्तविकताकै संसारमा रमाउने किसिमको अवस्थाहरू वृष राशिका व्यक्तित्वहरूलाई रहन्छ। यसै कारणले र हावादारी कुराहरू र त्यसभन्दा पछाडि जो अनावश्यक कुराहरूमा वृष राशिका व्यक्तित्वहरूको मन उहाँहरूका त्यो किसिमको व्यक्तित्वहरूप्रति उहाँको मित्रता रहँदैन। यसैले त्यो किसिमको अत्यन्त परिश्रमी र धेरै इमान्दारी, धेरै सोझो राशि, धेरै परिश्रमी राशि मानिन्छ वृष राशि।
र भित्री स्वभाव बाठो रहन्छ, किनकि शुक्र ग्रह हो नि त राशि स्वामी, यसै कारण भित्री स्वभाव अत्यन्त बाठो रहन्छ वृष राशिका व्यक्तित्वहरूमा। र विशेषतया याद गर्नुहोला, यो वृष राशि केवल व्यक्ति संसारमा जन्मेपछि त धेरै जसोको रहन्छ, 12वटा राशिमा वृष राशि त्यति मात्रै होइन, परमात्मा प्रभु श्रीकृष्णको राशि पनि वृष राशि हो। श्रीकृष्ण धराधाममा सवारी हुनुभयो त उहाँको पनि सारा प्रकारले वृष राशिकै बीचमा परमात्मा प्रभु यो जगतका बीचमा सवारी हुनुभयो भगवान श्रीकृष्ण। त्यति मात्रै होइन, परमात्मा प्रभु श्रीकृष्णको राशि र त्यसै गरी यो राशिको चिन्ह भनेको साँढे, त्यो साँढे अर्थात् सारा प्रकारले त्यो बैल परमात्मा प्रभु भोलेनाथको वाहन हो। हेर्नुहोस् त, यो वृष राशिका व्यक्तित्वहरूको सम्बन्ध परमात्मा श्रीकृष्णसँग पनि छ, भगवान भोलेनाथसँग पनि छ। यसैले विशेषतया आध्यात्मिक क्षेत्र, पढाइ लेखाइका क्षेत्रहरू अत्यन्त अभिरुचि रहन्छ, अत्यन्त महत्त्वपूर्ण रहन्छ वृष राशिका व्यक्तित्वहरू। मनमा कुनै पनि किसिमका कपटहरू रहँदैनन्, मन स्थिरता गर्न सक्ने राशि पनि हो वृष राशि। ज्यादा चञ्चल स्वभाव पनि मन पर्दैन, आफू पनि चञ्चलपनका रहँदैनन् वृष राशिका व्यक्तित्वहरू। वास्तविक धरातलमै रहेर अनि इमान्दारीपूर्वक प्रतिष्ठा कमाउन चाहन्छन्, इमान्दारीपूर्वक सफलताको लक्ष्यमा पुग्न चाहन्छन् वृष राशिका व्यक्तित्वहरू। जो कर्मस्थालनी गर्छन्, जस्तै कठिनता भए तापनि वृष राशिका व्यक्तिहरू लक्ष्यमा नपुगिकन त्यहाँबाट पछि हट्ने किसिमको स्वभाव वास्तविक वृष राशिका व्यक्तित्वहरूमा हुँदैन। लक्ष्य पूर्णताका लागि एकदम खटेर लाग्ने किसिमको स्वभाव ज्यादा हुनुहुन्छ, साहसी हुनुहुन्छ वृष राशिका व्यक्तित्वहरू। र त्यसै गरी गएर यदि यो साहसलाई, वृष राशिका व्यक्तित्वहरूको यो बल र साहसलाई सही ठाउँमा प्रयोग गर्ने हो भने 12वटा राशिमा धेरै महत्त्वपूर्ण राशि हो। यसैले विशेष गरेर सही ठाउँमा प्रयोग गराउनका लागि चाहिँ वृष राशिका व्यक्तित्वहरूलाई हुन त निर्णय पावर त आफ्नो महत्त्वपूर्ण हुँदाहुँदै एकजना सजेसन गर्ने अर्थात् केही न केही गाइड जस्तो सही निर्देशन गर्ने व्यक्तित्व हो भने वृष राशिका व्यक्तिहरू जीवनमा धेरै माथि पुग्नुहुन्छ, आफ्नो क्षेत्रबाट धेरै उन्नति प्रगति र धेरै महत्त्वपूर्ण ठाउँमा पुग्न सक्ने किसिमको अवस्था वृष राशिमा रहन्छ। र सरलपन र भावुक अवस्था रहन्छ वृष राशिका व्यक्तित्वहरू। सबैप्रति प्रेमी ग्रह मानिन्छ वृष राशिका व्यक्तित्वहरू। मित्रहरू धेरै हुन्छन् वृष राशिका व्यक्तित्वहरूमा। सबैप्रति विशेष गरेर मिल्ने किसिमको स्वभाव, सबैमा अटाउने किसिमको स्वभाव वृष राशिका व्यक्तित्वहरूमा रहन्छ। त्यसै गरी गएर वृष राशिका व्यक्तित्वहरू एक अर्काप्रति नजिक हुने किसिमको भावना पनि अत्यन्त धेरै रहन्छ। त्यसै गरी गएर शौखिन राशि मानिन्छ। राशि स्वामी शुक्र भएका कारणले शौखिन राशि मानिन्छ, शौक गर्ने किसिमको राशि मानिन्छ। तैपनि स्वयं गइकन आफ्नो औकात अनुसारको शौकमा रमाउने किसिमको स्वभाव वृष राशिका व्यक्तित्वहरूमा ज्यादातर रहन्छ। त्यस्तो किसिमको ग्रह हो। त्यसै गरी विशेष गरेर वृष राशिका व्यक्तित्वहरू हतपति नरिसाउने स्वभावको पनि रहन्छन्। तर जब वृष राशिका व्यक्तित्वहरू रिसाउनुहुन्छ नि, रिसाइसकेपछि भने सीमाभन्दा बाहिर पुग्ने अवस्था बनिदिन्छ। यसैले हतपति नरिसाउने राशि हो वृष राशि, तर रिसाइसकेपछि पनि स्वयं आफ्नो सीमा नाग्ने किसिमको राशि हो वृष राशिका व्यक्तित्वहरू। र वृष राशिका व्यक्तित्वहरूका लागि विशेषतया 28 वर्षदेखि 41 वर्षसम्म भाग्योदयको समय मानिन्छ। जे गर्नुहुन्छ 28 वर्षबाट माथि 41 वर्षसम्मका लागि भाग्योदयको समय मानिन्छ। धेरै महत्त्वपूर्ण कर्ममा पुग्न सक्ने किसिमको समय रहन्छ त्यतिखेरको समय। विशेष गरेर वृष राशिका व्यक्तित्वहरूले जान्नुपर्ने कुराहरू धनु, मीन र सिंह राशिसँग सतर्कता अपनाउनु महत्त्वपूर्ण हुन्छ। त्यसै गरी गएर यहाँलाई कर्मक्षेत्र विशेषतया व्यवसाय, त्यसै गरी गएर यहाँलाई व्यवसाय ज्यादा महत्त्वपूर्ण रहन्छ र शुक्रले दिएको व्यवसाय, शुक्र सम्बन्धीका व्यवसायहरू, सजावट सम्बन्धीका अवस्था चिजहरू, त्यसै गरी गएर ब्याङ्किङ क्षेत्र, आर्थिक कारोबारका क्षेत्रहरू सम्बन्धी अनि त्यसै गरी बौद्धिक क्षेत्र सम्बन्धी क्षेत्रहरू पनि फाप्दछ। त्यसैले त्यहाँमा अर्को कुरो शनि सम्बन्धीका व्यवसाय पनि वृष राशिका व्यक्तित्वहरूलाई फाप्दछ। शनि सम्बन्धी, फलाम सम्बन्धीका चिजहरू भए, त्यसै गरी म्याटेरियल चिजहरू, कच्चा पदार्थहरू यी पनि वृष राशिका व्यक्तित्वहरूलाई अत्यन्त महत्त्वपूर्ण रूपमा फाप्दछ। ज्यादा व्यवसाय प्रेमी रहन्छन् वृष राशिका व्यक्तित्वहरू, यस्तो अवस्था रहन्छ। र वृष राशिका व्यक्तित्वहरू सारा प्रकारले जीवनमा जीवन साथीसँग पनि वृष राशिका व्यक्तित्वहरूको मेलमिलाप महत्त्वपूर्णै रहन्छ। र त्यसै गरी गएर अरूसँग पनि नजिकको भावना ज्यादातर बन्दिन सक्छ वृष राशिका व्यक्तित्वहरूको। त्यसै गरी गएर अब वृष राशिका व्यक्तित्वहरूले जान्नै पर्ने किसिमको अवस्था के रह्यो भन्दा विशेष गरेर छिट्टो विश्वास गर्ने स्वभाव यहाँको सबैभन्दा कमजोरी स्वभाव रहन्छ। कसैप्रति अत्यन्त छिटो विश्वास पनि र त्यसबाट धोका जीवनमा प्राप्ति हुने अवस्था ज्यादातर रहन्छ। यसैले वृष राशिका व्यक्तित्वहरूको सरलपनको अवस्था, त्यसै गरी छिटो विश्वास जुन दिने किसिमको अवस्थाबाट अरूले ठुलो उपलब्धि गर्न सक्दछन्। यसै कारणले यदि परिश्रमलाई वृष राशिको भित्रको जुन ऊर्जा छ, जुन साहस छ, त्यो साहसलाई सही ठाउँमा प्रयोग गर्ने हो र त्यसभन्दा पछाडि अनि अत्यन्त केही न केही विचारशील बनेर अगाडि बढ्ने हो भने वृष राशि 12वटा राशिमा धेरै महत्त्वपूर्ण राशि हो र धेरै महत्त्वपूर्ण क्षेत्रमा अगाडि बढ्ने किसिमको अवस्था ज्यादातर बनिदिन्छ। वृष राशिका व्यक्तित्वहरूलाई गुप्त रोगहरूले समस्या बनाउन सक्छन्। त्यसै गरी गएर वृष राशिका व्यक्तित्वहरूका लागि अन्य किसिमका अवस्था अन्तर्गत पेट सम्बन्धीका समस्याहरू पनि केही हदसम्म आउन सक्छन्। यसैले यो अवस्थाबाट यदि बचेको अवस्थामा वृष राशि धेरै महत्त्वपूर्ण राशि भएर जीवन सफल रूपमा अगाडि बढाउन सकिन्छ र परमात्मा प्रभुको पूर्ण दया कृपा हुनेछ। जय श्री कृष्ण, जय गोविन्द।